यसैभर चाहिँ नि अहिले सामाजिक सञ्जालमा देख्न सक्छौँ हैन, पूर्वको विभिन्न ठाउँमा चाहिँ सङ्गठन विस्तारको लागि मेयर साहब जानुहुन्छ र त्यहाँ थुप्रै पनि जनताहरू।
भारी बोकेर घोप्टेर पो हिँड्दैछु त।
ओहो, आराम कुशलै हुनुहुन्छ?
आराम कुशल।
आज के कस्तो छ कामहरू, कतिको हुँदैछ?
आज एकदम तुफान रफ्तारमा छ, किनकि पहिले हामीले खनेका थियौँ, अब त्यसलाई अलिअलि मेन्टेन।
रफ्तारमा छ।
अब ढुङ्गा पनि नपाउने, आमाम यति गाह्रो चिप्लिने, त्यो र पनि पुर्नुपर्छ है, काट्छ नि बाटोले देख्ने मान्छे काट्छ नि, फेरि मान्छेको आँखा कस्तो हुन्छ हुन्छ देखेपछि त फेरि होइन।
होय होय, ल गजबले स्वर पनि मिठो हैन। टुक भनौँ न, यो यसैलाई चाहिँ नि एउटा परिणत गरेर एउटा पार्टी खोल्नु भएको छ। अहिले तपाईँको पूर्वको विभिन्न जिल्लामा चाहिँ नि पार्टी सङ्गठनमा पनि हिँडिरहनु भएको छ र जनताहरू पनि उल्लासमय एकदमै ठुलो सङ्ख्यामा हामी देख्न सक्छौँ हैन। यसलाई चाहिँ तपाईँले कसरी आरामै हुनुहुन्छ?
नमस्कार हजुर। हजुर, आरामै।
आज श्रमदानमा आउनुभयो हैन, कस्तो कामहरू भइरहेको छ?
हजुर, राम्रो छ नि।
राम्रो छ है।
हजुर,
हजुरको शुभ नाम?
मेरो नाम नीतिराज राई।
धरान 11बाट।
11।
आज कति जति आउनुभएको छ 11बाट?
खोइ म चाहिँ व्यक्तिगत नै आउँछु होइन जहिले पनि।
ए व्यक्तिगत नै आउनुहुन्छ होइन। लामो समयबाट श्रमदान गरिरहनु भएको छ होइन।
ल।
यो जुन अहिले पछिल्लो समय चाहिँ हाम्रो श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङ चाहिँ देश दौडामा सङ्गठन विस्तारको लागि चाहिँ गइरहनु भएको छ र त्यहाँ तपाईँको जता जानुहुन्छ त्यहीँ नै एकदमै धेरै सङ्ख्यामा चाहिँ जनताहरू उर्लिएको देख्नुहुन्छ होइन, देखिरहनु भएको होला सही सामाजिक सञ्जालबाट पनि होइन।
हजुर। हजुर,
तपाईँलाई कस्तो लाग्छ
राम्रो, एकदम राम्रो लाग्छ नि।
अब के श्रम संस्कृति पार्टीले चाहिँ देशैभरि तपाईँको एकदमै बहुमत नै पछि गएर चुनावमा ल्याउँछ जस्तो तपाईँलाई लाग्छ लाग्दैन?
पुरा नेपालको त भन्न सकिँदैन, पूर्व चाहिँ अब एक छत्र राज्य जस्तै भयो एमाले।
ए भनेपछि पूर्वमा चाहिँ तपाईँको श्रम संस्कृति पार्टीले अत्यन्तै धेरै चाहिँ मतलब इलेक्सनमा चुनावमा पनि ल्याउन सक्छ भन्ने तपाईँलाई लाग्छ?
हजुर। हजुर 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 हजुर।
ए हस्, धन्यवाद।
हस् हस् हस्, धन्यवाद।
दर्शक महानुभावहरू, अहिले चाहिँ कोका खानेपानी 1 र 2 को पाइप अन्डरग्राउन्ड गर्ने क्रममा चाहिँ हाम्रो श्रमदाताहरू चाहिँ आउनुभएको छ र उहाँहरू चाहिँ यहाँनिर काम धमाधम गरिरहेको छन्। नमस्कार, श्रमदानमा आउनुभएको छ जङ्गलमा होइन, भोक लागेर खाँदै हुनुहुन्छ मकै, अर्ग्यानिक।
नमस्कार सर, नमस्कार। मकै खाँदै आएको नि। उहाँ दिदीबहिनीहरूले नि मकै दिएको हेर्नु नि।
ए अर्ग्यानिक मकै खाँदै तपाईँ चाहिँ धरानको विकास गर्दै हुनुहुन्छ होइन।
हजुर हजुर भाइ,
पछिल्लो समय यो श्रम संस्कृति पार्टी देशैभर चाहिँ नि अहिले सामाजिक सञ्जालमा देख्न सक्छौँ होइन। पूर्वको विभिन्न ठाउँमा चाहिँ सङ्गठन विस्तारको लागि मेयर साहब जानुहुन्छ र त्यहाँ थुप्रै पनि जनताहरू उर्लिएको देखिन्छ।
हजुर
के अब श्रम संस्कृति पार्टीले पक्कै पनि देशैभरि अब श्रम संस्कृतिमय नै हुने भयो अब के लाग्छ तपाईँलाई?
हजुर हजुर। यो श्रमदान चलि नै रहन्छ अगाडिसम्म।
श्रमदान अब यो पार्टी चाहिँ के हुन्छ होला?
हजुर, चलिरहन्छ,
श्रम संस्कृति पार्टी चाहिँ यही रहन्छ देशैभरि
यही रहन्छ। हजुर, यो त श्रमदान गर्ने सबै श्रमदाताज्यूहरू त यही पार्टीमै जोडिएको हुन्छ नि, अझै जोड्नुहुन्छ उहाँहरू।
जोड्नुहुन्छ होइन?
हजुर हजुर, त्यही भन्छु।
भनेपछि तपाईँलाई त्यति साह्रो विश्वास छ
हजुर, सबैलाई विश्वास छ श्रमदाताज्यूहरूलाई।
सबैलाई?
हजुर।
हस्, धन्यवाद। दर्शक महानुभावहरू, यहाँनिर हाम्रो सरहरू यहाँनिर पाइप पुरिरहनु भएको छ, एकदमै युद्ध स्तरमा चाहिँ काम गरिरहनु भएको छ भने।
छैन भाइ, खै उता जाउँ हामी।
ल है, ल है पनि आइरहेको छ। ल हेर्नु है, हो ल है, महल तात्यो जेनजी ग्रुप। अब धरान बन्छ, फिक्स बन्छ हो, फेरि सबै जेनजी रहेछ त यहाँ।
बन्छ बन्छ।
यहाँ चाहिँ ठुल्ठुलोहरू छ। दिदी जय माटो हो, यहाँ हाम्रो दिदी हुनुहुन्छ, जय माटो। ओहो माकुमजी के छ नि?
ओहो, म त भारी बोकेर घोप्टेर पो हिँड्दैछु त।
ओहो, आराम कुशलै हुनुहुन्छ?
आराम कुशल।
आज के कस्तो छ कामहरू, कतिको हुँदैछ?
आज एकदम तुफान रफ्तारमा छ, किनकि पहिले हामीले खनेका थियौँ, अब त्यसलाई अलिअलि मेन्टेन गरेर खनेर पुर्ने काम भइरहेको छ।
रफ्तारमा छ, मेन्टेन गरेर पुर्ने काम भइरहेको छ होइन, तुफान छ होइन।
एकदम तुफान छ।
ल यहाँनिर हाम्रो के अरे सर आउँदै हुनुहुन्छ। सर नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार, आरामै।
आजको श्रमदान कस्तो भइरहेको छ?
आजको श्रमदान आमामामा, यस्तो यो त यहाँ हामी त म लास्टसम्मको पर भत्केछ है।
ए उताको सबै सकेर आउँदै हुनुहुन्छ तपाईँहरू?
त्योदेखि पनि पर भत्केछ के देखिने।
ए अँ
त्यो लास्टमा फिनिसिङ गर्दै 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 लास्टमा मै हो।
ए तपाईँ नै लास्ट त बुढौली पकौली तपाईँले नै सबै चाहिँ त्यहाँको होइन कामहरू सकेर आउँदै हुनुहुन्छ।
लास्ट हजुर, दुईजना थियौँ, दुईजनाले अब ढुङ्गा पनि नपाउने, यति गाह्रो चिप्लिने, त्यो र पनि पुर्नुपर्छ है, काट्छ नि पार्टीले, देख्ने मान्छे काट्छ नि फेरि, मान्छेको आँखा कस्तो हुन्छ सायद देखेपछि त फेरि होइन काट्छ, पुरेर आएको सबै देख्ने जति सबै देख्ने गरी यसै यस्तै बनाएर आएको।
अँ अँ हो अँ अँ ए पुरेर आउनुभयो। ए हजुर, ल हस्, धन्यवाद। ल यता त गीत गाउने टोली पो आउँदैछ त।
बोक्ने पानी एउटा।
ओहो होइन, गीत फुर्यो जङ्गलमा।
फेरि खुलाउनु यही खुलाइ।
लु लु लु, एउटा एउटा गीत फुरोस्।
घाँस काट्नु करम हेटौडा मेर छ हामी छौँ सरम, हामी छौँ सरम, हेटौडा मेर छ हामी छौँ सरम।
अह आइबा अह होय होय, ल गजबले स्वर पनि मिठो होइन, टुक्का पनि यस्तो मजाले मिलाउनुहुन्छ, गीत पनि खतरा गाउनुहुन्छ हाम्रो दिदीहरू।
पनि आइहाल्छ त।
ल है, यहाँनिर हाम्रो दिदीहरू आउँदै हुनुहुन्छ, उतातिर काम सकेर आउँदै हुनुहुन्छ यहाँनिर। ल निकै निकै नै काम भइसकेछ उतातिर होइन, सकेर आउनुभएछ। ल गजबले, ल है अगाडि गीत गाउँदै। ल यहाँ अहिले भर्खरै मात्रै पनि हाम्रो दिदीहरूले उता सकेर आउँदै हुनुहुन्छ भने यहाँ हाम्रो सरहरू काम गर्दै हुनुहुन्छ। यहाँ हाम्रो सरलाई अलिकति म तपाईँलाई रोकेँ। सर नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्ते भाइ, नमस्ते नमस्ते भाइ।
आज श्रमदान भव्य भइरहेको छ होइन।
भाइ,
हाम्रो श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष यानि कि धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङ अहिले सङ्गठन विस्तारको लागि हेटौडा जानुभएको छ होइन। आजको यो उहाँको अनुपस्थितिमा पनि श्रमदान तपाईँहरू थुप्रै आउनुभएको छ होइन, कसरी भइरहेको छ र कतिको आजको श्रमदाताहरूको उपस्थिति छ, जानकारी गराउनुहोस् न।
अब हाम्रो केन्द्र अध्यक्ष अहिले हेटौडा सङ्गठनका लागि जानुभयो र उहाँको उपस्थिति नभए पनि होइन, यो श्रमदान चाहिँ जहिले पनि बृहत तरिकाले होइन चलि नै रहन्छ है।
चलि नै रहन्छ,
मेयर साहब मात्रै हुँदाखेरि चल्ने भन्ने होइन, होइन नहुँदा पनि होइन यो श्रमदान चाहिँ होइन कहिले पनि रोकिँदैन।
हो
यो चाहिँ एकदम मान्छे आउँछ पनि, बृहत तरिकाले नै अहिले श्रमदान चाहिँ भइरहेछ।
भइरहेको छ।
हजुर
जुन यो पछिल्लो समय श्रम स्वतन्त्रबाट चाहिँ श्रम संस्कृति पार्टी चाहिँ नगर प्रमुख मेयर हर्क साम्पाङले भनौँ न यो यसैलाई चाहिँ नि एउटा परिणत गरेर एउटा पार्टी खोल्नु भएको छ।
हजुर हजुर
अहिले तपाईँको पूर्वको विभिन्न जिल्लामा चाहिँ नि पार्टी सङ्गठनमा पनि हिँडिरहनु भएको छ र जनताहरू पनि उल्लासमय एकदमै ठुलो सङ्ख्यामा हामी देख्न सक्छौँ होइन।
हजुर हजुर।
यसलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ?
अब मैले चाहिँ कसरी हेरेको छु भने अब यो पुरानो दलहरूदेखि चाहिँ अब जनताहरू पनि वाक्कै भएर होइन यो जुन अहिले मेयर अहिले हाम्रो मेयरले चलाएको जुन यो धरानको पूर्वदेखि होइन यो श्रम अभियान, यसले गर्दाखेरि चाहिँ देश चाहिँ विकास चाहिँ श्रमले नै हुँदो रहेछ।
हो हो हो
यस्तो भएको नेता यस्तो भिजन भएको नेता चाहिँ चाहिँदो रहेछ भन्ने कारणले गर्दा नै अहिले जहाँ गए पनि यो श्रम संस्कृतिमा जोडिनेहरू चाहिँ होइन एकदम बढेर आइरहेछ।
हो
जहाँ पनि मान्छेको धेरै महलहरू होइन जोडिनेहरू होइन, जुन यो अभियानलाई मन पराएर अहिले धेरै जनताहरू चाहिँ दलहरूदेखि वाक्क भएर चाहिँ यसमा चाहिँ जोडिएर चाहिँ अहिले बृहत भइरहेको छ। यो जोडिने कार्यक्रमहरू चाहिँ एकदम एकदम भइरहेछ यो।
एकदम है। यो पुरानो जुन पार्टी कार्यकर्ता नेताहरू पनि तर्सिरहेको छ भन्ने खालको बजारतिर हल्ला छ नि, के यो सही हो?
हजुर सही हो, यो त उनीहरू पनि छक्कै पर्दैछ नि त अहिले। अब मेयर साहबले जहाँ गऱ्यो यो अभियान होइन यो श्रम संस्कृतिको, त्यहीँ गएर हेर्नु नि मान्छेहरू कति आएर जोडिएको छ त यो श्रम संस्कृति पार्टीमा होइन।
हो हो हो। पहिला पहिला त पत्याएको थिएन नि होइन?
पहिला त पत्ताको थिएन, ए यो उयो मात्रै हो भनेर मान्छेले खिल्ली उडाएको थियो, ढुङ्गे मेयर के के भनी हिँड्यो, ढुङ्गा मात्रै बोकेर विकास हुँदैन।
हो
तर के रहेछ त आखिर ढुङ्गै बोकेर चाहिँ विकास हुँदै रहेछ यसरी होइन।
हो
तर श्रम होइन यसमा सबै कुरा जोडिन्छ क्या। अब ढुङ्गा बोक्नेदेखि लिएर खन्ने गाड्ने सबै एउटा काम रहेछ क्या सबैभन्दा ठुलो कुरा होइन, श्रम नै रहेछ क्या विकास गर्नु।
हो।
सबै जनताले मन परायो नि त, देश चाहिँ यसरी विकास हुँदै रहेछ होइन।
भनेपछि यसरी बुझौँ, जनताहरू चाहिँ अब तपाईँको काममा मात्रै विश्वास गर्न थाले होइन, भाषणमा होइन।
हजुर हो, भाषणमा चाहिँ विश्वास अब धेरै सुनिसक्यो नि त, 30-32 वर्षदेखि भाषण मात्रै सुन्यो, तर कामले चाहिँ हुँदो रहेछ भन्ने अहिले जनताहरूलाई चाहिँ पक्का 100मा 100 भइसक्यो क्या।
हो हो हो।
त्यही भएर चाहिँ अहिले एकदम यो क्रेज चाहिँ यो श्रम संस्कृति पार्टीमा चाहिँ एकदम जोडिनेहरूको यसरी धेरै जोडिन आउनेको कारण पनि यही हो।
भनेपछि अब यो इलेक्सन पनि अब आउन लागेको छ होइन, जसले गर्दा पनि के श्रम संस्कृति पार्टीले पूर्व चाहिँ निकै नै सिट ल्याउन सक्छ अथवा बहुमतै ल्याउन सक्छ पूर्वमा चाहिँ, कि देशैभरि नै ल्याउन सक्छ?
आउँदैछ।
के छ तपाईँको एउटा सचेत नागरिकको हिसाबले, एउटा चाहिँ नि एकदमै अगुवाई श्रमदाताको हिसाबले के छ तपाईँलाई कस्तो लागिरहेको छ?
मलाई चाहिँ अबको विचार मेरो उयोमा चाहिँ के लाग्छ भने अब चाहिँ नेपालैभरि पूर्वदेखि महाकालीसम्म नै होइन, मेची महाकाली धरा नेपालभरि नै हाम्रो यो श्रम संस्कृति पार्टी नै आउनुपर्छ भन्ने लाग्छ होइन।
हो हो
किनभने यसरी आइदियो भने होइन, यसरी आइदियो भने अब देश पनि विकास हुने, भ्रष्टाचार नहुने होइन, हामी युवाहरू विदेशिनु नपर्ने होइन।
हो
आखिरी देशमा कल कारखाना छैन होइन। अब यो यसरी भइदिँदा कल कारखाना हुनु पर्यो नि त।
हजुर
अब किसान गर्नेहरूलाई किसानको होइन एउटा सुविधा हुनु पर्यो, बजार व्यवस्थापन हुनु पर्यो, त्यो छैन नि त।
हजुर हजुर
अब नेपाल कृषि प्रधान देश भन्छ होइन, तर किसानले गरेको उत्पादन होइन त्यसको बजार भाउहरू छैन, बजार व्यवस्थापन छैन होइन।
हजुर
त्यो कारण यो पनि होला। मेरो लागि चाहिँ आउनुपर्छ होइन। अनि अब यो पूर्व, अब यो हाम्रो यता पूर्व भइहाल्यो होइन, पूर्वमा त 100% नै हो होइन, 100% नै हुन्छ।
100% नै हुन्छ है। तपाईँ एउटा अगुवाई होइन, अगुवाईको नाताले पनि, सचेतको नाताले पनि तपाईँको चाहिँ भूमिका के रहन्छ यो पार्टीलाई एकदमै मजबुत बनाउनको लागि?
हजुर
अथवा कतिपय त अब हाम्रो गाउँघरमा हाम्रो जो चोकतिर होइन कतिले त नबुझेको पनि हुनसक्छ नि त, श्रम संस्कृति पार्टी भनेको के हो, श्रमदान भन्ने के हो भन्ने खालको नै कतिलाई थाहा नहुन सक्छ। तपाईँले चाहिँ कसरी उहाँलाई बुझाउनुहुन्छ, तपाईँको भूमिका के रहन्छ?
म चाहिँ यसमा के भन्छु भने अहिले पहिला पहिला मान्छेले फर्स्ट फर्स्ट सुरुमा यो बुझेको थिएन होइन, तर अहिले यो श्रम चलेको लगभग 3.5 वर्ष 4 वर्षको उयोमा गइसक्यो होइन।
हो हजुर
तर अब धराने जनताले यो सबै बुझिसकेको छ र म लगायत होइन मेरो छर छिमेकमा हुनेहरू सबैले बुझिसक्यो अब चाहिँ होइन, श्रममा आउनु थालेको छ होइन, यसमा जोडिएको छ होइन, नयाँ नयाँ जोडिएको छ होइन। यसमा चाहिँ के हुन्छ भने अहिले चाहिँ जनताले चाहिँ के बुझिसक्यो भने हर्क साम्पाङ के हो र उसको भिजन के हो। अब पहिला चाहिँ उसलाई खिल्ली उडाएको थियो, त्यो चाहिँ होइन रहेछ, यो चाहिँ सत्य रहेछ, हर्क साम्पाङले चाहिँ पक्का बोलेपछि गर्ने रहेछ भन्नेहरू चाहिँ अब चाहिँ बुझिसक्यो,
ए अब चाहिँ धेरैले बुझिसक्यो।
धेरैले बुझिसकेर यसमा जोडिएर पनि आइसकेको छ होइन।
हजुर
अब मेरो भूमिका चाहिँ के हुन्छ भने यसमा होइन, अब चुनाव आउँदैछ होइन, यसमा चाहिँ अब कसरी यो उसलाई चाहिँ सङ्गठनलाई चाहिँ होइन हामीले मजबुत बनाएर लानुपर्ने होइन, हामीले कहाँ कहाँ मिटिङ गर्नुपर्ने, हामीले कहाँ सङ्गठन गर्नुपर्ने, यसमा चाहिँ हामी एकदम सत्रमा चाहिँ हामी एकदम लागिरहेको छौँ।
हो हो हजुर
हिजो पनि भयो होइन, जति पनि सत्रमा छ हाम्रो भूमिका चाहिँ यसमा चाहिँ होइन हामीले राम्रो तरिकाले होइन यहाँ जनताहरूलाई छरछिमेकीहरूलाई बुझाउने यसरी भनेर हामीले चाहिँ कन्भिन्स गर्ने तरिका चाहिँ हाम्रो भूमिका चाहिँ एकदम त्यो तरिकाले चाहिँ गइरहेछ।
गइरहेको छ र एकदम प्रमुख पनि रहनेछ होइन।
हजुर हजुर हजुर
यो जुन मेयर साहब चाहिँ सङ्गठन विस्तारको लागि विभिन्न जिल्ला जानुभयो होइन, त्यहाँ जाँदाखेरि लाइनहरू काटिने होइन, लाइन नहुने होइन, अनि अहिले फेरि तपाईँको हेटौडा पुग्नु भएको छ, त्यहाँ फेरि कर्फ्यू लागू भयो, जहाँ जानुहुन्छ त्यहाँ त बत्ती नहुने, लाइन नहुने अथवा कर्फ्यू हुने, खास यो चाहिँ के हुनसक्छ तपाईँको अनुमानमा होइन?
हजुर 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 हजुर। अलिकति यो अभियानलाई चाहिँ अलिकति अब ठुल्ठुलो दलहरूले चाहिँ यसलाई चाहिँ अब अनसक्सेस गरिदिनु खोजेको होला क्या होइन।
ए हजुर हो
मेरो विचारमा चाहिँ अब अहिले हेटौडा गयो, हेटौडामा अहिले कर्फ्यू लागेको छ भन्ने सुने, हिजो अस्तिको दिनसम्म केही भएको थिएन, तर हाम्रो मेयर साहब जाने बित्तिकै त्यहाँ त्यस्तो हुनु होइन, त्यसलाई चाहिँ अलिकति दलहरूले नै अलिकति त्यसलाई चाहिँ भित्री रूपमा षड्यन्त्र खेल खेलेको होला क्या होइन, खेल खेलेको होला, तर त्यो खेल खेलेर रोकिनेवाला चाहिँ छैन, जनताले बुझिसकेको छ होइन।
के हो हो ए हो रोकिनेवाला छ, बुझिसकेको छ है।
तर त्यसरी चाहिँ हुँदैन। अब सबैभन्दा ठुलो कुरा होइन, जनता जनार्दन हो क्या, जनताले बुझेपछि सकियो क्या होइन, मुख्य कुरा हो होइन।
हो हो, जनता मुख्य कुरा हो होइन। उहाँले बुझिसकेपछि अरूले जेसुकै षड्यन्त्र गरे पनि होइन केही उपलब्धि हुनेवाला छैन।
बुझिसकेपछि सक्यो। जे षड्यन्त्र गरे पनि त्यो उयो चाहिँ केही हुनेवाला चाहिँ छैन। यही देखियो नि त होइन। अब अस्ति कता जाँदा अब बिजुली काट्यो त्यो भन्ने कुराहरू यसो सञ्जालबाट हेऱ्यो, अब आज त्यहाँ कर्फ्यू लाग्यो भने यो चाहिँ एकदम भित्री रूपमा एउटा खेल होला होइन, खेल चाहिँ खेलेकै हो यो चाहिँ होइन।
हो हो हो, ला हेऱ्यो। हजुर हजुर हजुर। हस्, जाँदा जाँदै हजुरको शुभ नाम भनिदिनुहोस् न हाम्रो 3 करोड नेपालीलाई।
मलाई चाहिँ मेरो सरोज राई, धरान 17, धरान 17।
सरोज राई, धरान 17। हस्, समय र संवादको लागि धन्यवाद हजुर।